बिहान चिया नपिई नहुने तलचल जस्तै बनेको छ स्थानीय रेडियोबाट बज्ने बुटवल डायरी। किसान मजदुरदेखि लिएर बुद्धिजीवी, उद्योगपति, व्यापारी र स्वयं पत्रकारहरू समेत स्थानीय एफएम नसुनी घरबाट निस्किँदैनन्। त्यत्तिकै घरबाट निस्कियो भने बाटैबाट फर्कनु पर्ला भन्ने डर। समाचार उमार्ने पत्रकारहरूलाई पनि कतिखेर कहाँ बन्द राखिएको छ भन्ने थाहै हुँदैन। हिजोआज बन्दको प्रक्रिया बडो तीव्र बनेको छ। पहिले पहिले त कहाँ बन्द छ भन्ने कुरा महिना दिन अघि थाहा पाइन्थ्यो। अहिले रेडियो समाचार वाचकले भन्ने गर्छ, भर्खरै प्राप्त समाचार अनुसार आज जिल्ला बन्दको आयोजना गरिएको कुरा जनाइएको छ। यसै गरी कहिले गण्डक बन्द हुन्छ, कहिले अर्को कुनै जिल्ला बन्द हुन्छ। एउटा क्रान्ति त पक्कै भएको छ। पहिले पहिले पुरानो विचारका मानिसहरू ज्योतिषीसँग साइत हेराएर हिँड्थे। हिजोआज बन्दको तिथि छलेर हिँड्नुपर्छ। साइत हेराएर हिँड्नुपर्ने अन्धविश्वासको ढोकामा क्रान्तिको आगो लागेको छ। म यस्तै यस्तै सोच्दै थिएँ, काठमाडौँबाट प्रसारित हुने समाचार सिद्धियो र बुटवल डायरी सुरु भयो। भर्खरै प्राप्त समाचार अनुसार हरि अधिकारीको सफाया गरिएको कुरा थाहा भएको छ। क्रान्तिकारीका जिल्ला सचिवद्वारा हस्ताक्षर गरिएको विज्ञप्ति अनुसार प्रक्रियावादी सेनाको सुराकी भएको आरोपमा निज हरि अधिकारीलाई मृत्युदण्ड दिइएको छ। छिमेकी गोविन्द गेवाली हस्याङ फस्याङ गर्दै आइपुगे। दाई, कृष्णप्रसादको छोरा हरिलाई मारेछन् नि, थाहा पाउनुभयो? सासै सासमा उनले भने, को कृष्णप्रसाद? उनी क्या मौरी पाल्ने कृष्णप्रसाद? कुन चाहिँ छोराको नाम हो र हरि? कान्छो छोरा। उसको नाम त राजु होइन र? घरमा रामु भन्दा रहेछन्, हामीले पनि उसको नाम रामु भनेर जानेका थियौँ। स्कुलमा लेखेको नाम हरि रहेछ। बिचरा सुध्रेर बडो असल बनेको थियो। आजै राति मारेछन्। तामनगर चोकमा लास पल्टिएको छ अरे। पुलिस प्रशासनमा खबर गरिदिनु पर्यो। पोस्टमार्टम पनि गर्नुपर्ने होला, हामी पनि जाउँ न। हामी हतार हतार त्यहाँ पुग्यौँ। तामनगर चोकको बिचमा लास उत्तानो परेर पल्टेको थियो। सेतो सर्ट रगतले लछप्पै भिजेको थियो। कम्मरनिर रगत नपरेको ठाउँबाट उसले लगाएको सर्ट सेतो हो भन्ने चिनिन्थ्यो। पक्की सडकमा पोखिएको रगत आलै थियो। मैले नजिकै गएर हेरेँ। उसलाई अगाडिपट्टिबाट घाँटी रेटेर मारेको रहेछ। टाउको ढाडबाट छुट्याइएको थिएन। भिडबाट कुनै महिलाको आवाज सुनियो, बिचरा घाँटी पनि नछिनाली छोडेछन् अपराधीहरूले। मार्नै थियो भने छर्लक्क घाँटी छिनालेर मारेको भए हुने। घाँटी रेटेर मार्दा बिचरालाई कति सकस भयो होला। कसको छोरा होला बिचरा? बा तिनै हुन् रे, ऊ त्यहाँ बेहोस भएर पल्टिएका छन्। ऊ क्या त्यहाँ प्रतीक्षालयमा सुताएका छन् नि, तिनै हुन् त्यसका बा। बिचरा गरिब मान्छे हुन् रे, अर्की महिला बोल्दै थिइन्। मुखमा पानी छम्किएपछि कृष्णप्रसाद होसमा आए। मलाई देखेपछि उनको मनको बाँध भत्किएछ। मलाई अँगालो हाल्दै भक्कानिएर रुन थाले। सर, तपाईँले भनेअनुसार मैले हिजै साँझ उसलाई हिँडाइहाल्नुपर्ने रहेछ। तपाईँको घरबाट बाटोमा निस्केपछि मै मुर्दारले घर लगेको थिएँ। आमाले नराम्रो मान्ली एकचोटि आमालाई भेटेर बिहान उज्यालो नहुँदै बाटो लाग्लास् बाबु भनेर घर लैजाने विचार गरेँ हजुर। मेरो दिमागमा यसको काल पसेर त्यस्तो बुद्धि लगाएछ, नत्र भने त्यस्तो कुबुद्धि कहाँबाट आउँथ्यो र? मेरो बाबु मारे बाबा तिमीलाई, तिमीलाई भन्दा त मलाई मारेका भए हुँदो हो। तिम्री आमालाई के भनेर सम्झाउँ अब? उनी चिच्याइ चिच्याइ रोइरहेका थिए, बिलौना गरिरहेका थिए। मेरो पनि भक्कानो छुट्यो। उनको बिलौना सुनेर नपग्लिने को थियो र? मान्छेको मन त के चट्टान पनि रसाउँदो हो। त्यसपछि जम्मै क्रियाकलापहरूमा म यत्रवत सहभागी भएँ। बेला बेलामा मुटुमा गाँठो पर्थ्यो। मलाई कता गएर लुकाउँ र धक फोरेर रोउँ जस्तै भइरह्यो। रामु अर्थात् 16 वर्षे कलकलाउँदो हरि अधिकारीका प्रसङ्गहरू चलचित्र जस्तै दिमागमा नाचिरहे। लास जलाएको ठाउँ समेत पखालिएको थियो। मलामीहरू बाटो लाग्ने तर्खर गर्दै थिए। मेरो मनमा भने उसको सम्झनाका लहरहरू झन्झन ओर्लँदै आए। मैले कृष्णप्रसादलाई घरमा बिजुलीको तार जडान गराउँदा चिनेको हुँ। 2048 सालको वैशाखमा हाम्रो गाउँमा बिजुली पुगेको थियो। बिजुलीको तार जडान गर्ने मिस्त्री हाम्रो गाउँठाउँमा भएको मलाई थाहा थिएन। नेत्रप्रसाद पन्थीको बिजुलीको सामान पाइने पसलमा पुगेर मिस्त्री खोजिदिन अनुरोध गरेको थिएँ। मेरो कुरा मुखबाट झर्ने बित्तिकै पसलमा बसिरहेका एकजना अधवैँसे व्यक्तिले भनेका थिए, एउटा मिस्त्री त म पनि हुँ विजय सर। त्यसपछि हाम्रो बीचमा चिनाजानी भएको थियो। उनी हाम्रो छिमेकी गाउँमा बासिन्दा रहेछन्।
पछि हाम्रो मित्रता पक्का भएको थियो। उनले मलाई आफ्नो सबै कुरा बताएका थिए। मेरो त यही इलम बाहेक केही छैन सर। सुकुम्बासी जग्गामा छाप्रा हालेर बसेको छु। सानो छोरो पनि 3 वर्षको भइसक्यो। आइसाल पराइसाल त्यसलाई पनि स्कुल पठाउन पर्ने होला, कसरी पो पढाउने हो? मैले भनेको थिएँ, हातमा इलम भएपछि पिर गर्नु पर्दैन कृष्ण प्रसादजी, काम गर्दै सिप बढाउँदै जानुपर्छ। तपाईँले हात हालेको क्षेत्र उर्वर छ, राम्रै उन्नति गरेको मैले देखेको छु। उनले पक्कै घर बनाएको, घरमै बिजुलीका सामानको सानो पसल राखेको सबै कुरा उनैबाट बेला बेलामा थाहा पाउँथे। मौरी पालनबाट धेरै फाइदा हुँदो रहेछ। मैले त 100 घार राखेको छु। रहर भए एउटा ल्याइदिउँ कि तपाईँलाई? एक दिन उनैले भनेका थिए, तपाईँ पनि के के गर्न भ्याउनुहुन्छ कृष्ण प्रसादजी? मैले उनको जतिखेर पनि काममा खट्ने स्वभावको प्रशंसा गर्दै भनेको थिएँ। अचेल बिजुलीको काम जेठाले गर्छ, पढेन क्यारे, के गर्नु, त्यही काम सिकाएको छु। कान्छो छोरो गतिलो निस्कन्छ कि भनेको त्यो झन् हुलिया हुने भयो। कोखिलामा किताब कापी च्यापेर स्कुल त जान्छ, तर मन लगाएर पढ्दैन। पैसा चोरेर हैरान पारिसक्यो, कति पिट्नु, जति पिटे पनि सुध्रने भएन। उनले आफ्नो दुखेसो पोखेका थिए। बच्चालाई पिटेर पनि हुन्छ त, सम्झाउनु पो पर्छ, मैले भनेको थिएँ। एक दिन यही तपाईँ कहाँ लिएर आउँछु, तपाईँले यसो अर्ती बुद्धि दिए के सुध्रिन्थ्यो कि? त्यति भनेर उनी बिदा भएका थिए। त्यसको केही समयपछि एक दिन कृष्णप्रसाद हस्याङ फस्याङ गर्दै मेरो घरमा आएर मैले सोध्न नपाउँदै भने, एकछिन स्कुल गइदिनु पर्यो हजुर। के पर्यो र त्यस्तो? हाम्रो सानो केटो रेस्टिकेट हुने भो रे, लौ न हजुर हेड सरलाई भनेर रोकिदिनु पर्यो। रेस्टिकेट भएपछि त त्यसले कहीँ पनि पढ्न पाउन्न रे। के उपद्रव गरेछ र त्यसले? हेड सरलाई हातपात गर्यो भन्छन्। अहिले सबै मास्टर मास्टरनी मिटिङ बस्ने हुन् रे, निर्णय नगर्दै पुगिदिनु पर्यो हजुर। त्यसपछि मैले रामु अर्थात् हरिलाई आफ्नै घरमा ल्याएर धेरै बेर सम्झाएको थिएँ। उसले कुनै प्रतिवाद गरेको थिएन, घोसेमुन्टो लगाएर मेरो कुरा सुनेको थियो। मलाई लागेको थियो अब यो पक्कै सुध्रनेछ। केही दिनपछि बाटोमा कृष्णप्रसादलाई भेटेर सोधेको थिएँ, के छ रामुको हालखबर? अहिले त्यसको पढाइ कस्तो छ, सुध्रियो कि सुध्रिएन? दिक्क मान्दै उनले भनेका थिए, खोइ सुध्रियो भन्नु कि बिग्रियो भन्नु। तपाईँले सम्झाइदिएपछि त्यसले साह्रै लाज मानेछ। 4-5 दिन स्कुल गएन। कताबाट जङ्गलीहरूले फेला पारेछन्, उनीहरूसित लागेर हिँडेछ। अब कुन दिन के सुन्नुपर्ने हो? त्यसपछि धेरै दिनसम्म कृष्णप्रसादसँग भेट भएको थिएन। हिजो साँझ कान्छो छोरालाई लिएर उनी घर पछाडिको ढोकाबाट मेरो घरमा पसेका थिए। सर, यो त माओवादीको आँखा छली भागेर आएछ, अब के गर्ने हो? सल्लाह पाइन्छ कि भनेर यसलाई यहाँ लिएर आएको। यो हिजो राति आएको हो। यसलाई दिनभरि जसरी तसरी घरमा लुकायौँ। अहिले रात परेपछि खेतै खेत हिँडेर आएका छौँ। उनीहरूले थाहा पाएमा ठुलो खतरा छ। मैले उनीहरूलाई बसालिसकेपछि रामुसँग सोधेको थिएँ, पहिले किन गयो, अहिले फेरि भागेर किन आयो त रामु? उसले एकछिन गुन्द्रीको पराल कोट्यायो। केही बेरपछि मेरो मुखमा पुर्लुक्क हेऱ्यो अनि भन्न थाल्यो, तपाईँले उतिखेर सम्झाएपछि स्कुल जान लाज लाग्यो। टोल छिमेकमा पनि मेरो कुनै इज्जत थिएन। एक दिन माओवादीहरू आएर क्रान्तिको अभियानमा साथ दिनुपर्छ भने। माओवादी भनेपछि सानो फुच्ची आए पनि टोल छिमेकका सबै थर्कमान भएको देखेको थिएँ। क्रान्ति भन्ने कुरा त मैले त्यतिखेर केही बुझेको थिइनँ, तर टोल छिमेकमा भए पनि सबैले मलाई टेर्न थाल्नेछन् भन्ने सोचेर घरमा कसैलाई नभनी उनीहरूसित हिँडेँ। उनीहरूसित म जस्तै उमेरका 115 जना थिए। उसले लामो सास तान्यो र एकछिन रोकियो। त्यसपछि फेरि ऊ बोल्न थाल्यो। हामीलाई कहाँ लगिँदैछ भन्ने कुरा थाहा थिएन। हाम्रो अघि पछि फौजी लुगा लगाएका पेस्तोल भिरेका मानिसहरू थिए। कहिले दिनमा हिँडाल्थे, कहिले रातमा हिँडाल्थे। हामीले बास बसेको घरमा मान्छेसित सोधेर कुन ठाउँमा आइयो भन्ने कुरा थाहा पाउँथ्यौँ। हामीलाई रूपन्देहीबाट कपिलवस्तु, अर्घाखाँची, प्युठान हुँदै रोल्पा पुर्याइएको थियो। बाटामा बास बस्ने घरहरूको बारेमा पनि अचम्मको अनुभव भयो। उनीहरू बास बस्ने घरलाई सेन्टर भनिँदो रहेछ। एमाले, काङ्ग्रेस, राप्रपा अर्थात् मसल पार्टीका मान्छेको घरमा बास पर्यो भने मिठो खाना पनि पाइने, काम पनि गर्न नपर्ने। उनीहरूका आफ्नै मान्छेको घरमा बास पर्यो भने राम्रोसँग खाना पनि नपाइने अनि काम पनि गरिदिनु पर्ने। यस्तो किन भएको होला भनेर हामी छक्क पर्थ्यौँ। तर कसैसँग सोध्ने आँट थिएन।
हामी यहाँबाट 5 दिन हिँडेर प्युठान पुगेका थियौँ। ढोरपाटन पुगेपछि हामीलाई चौरमा बसालेर भाषण सुन्न लगाइयो। त्यसलाई प्रशिक्षण भन्दा रहेछन्। त्यहाँ नबुझेका कुराहरू सोध्न पाइने कुरा बताएको थियो। मैले त त्यही प्रश्न सोधेँ, हाम्रो आफ्नै पार्टीका मान्छेको घरमा नमिठो खाना दिने र अरूका पार्टीको मान्छेको घरमा बस्दा अलि मिठो खाना पाइने किन होला? मेरो प्रश्न सुनेर प्रशिक्षण दिने मान्छे अलि रिसाएको जस्तो देखिएको थियो। उसले भनेको थियो, तपाईँ यति कुरा पनि बुझ्नुहुन्न? एमाले, मसाल, राप्रपा र काङ्ग्रेस जस्ता पार्टीमा लाग्नेहरू धनी वर्गका मान्छेहरू हुन्छन्, त्यसैले उनीहरूको घरमा मिठो कुरा पाक्छ। हाम्रो पार्टीमा लाग्ने मान्छेहरू सर्वहारा वर्गका हुन्छन्, त्यसैले उनी कहाँ मिठो कुरा पाक्न त क्रान्ति सम्पन्न हुनुपर्छ। मलाई त्यो उत्तरले चित्त बुझेन। एक दिन हामी एउटा झोपेडोमा बसेको थियौँ। त्यो एमालेको मान्छेको घर थियो। त्यहाँ मकैको आँठो खान दिए पनि अलिकति घिउ राखिदिएका थिए। तरकारी र दुध पनि थियो। अर्को दिन मसितको त्यही 5 जनाको टोली टिनले छाएको 3 तले घरमा बास बसेको थियो। त्यहाँ कोदोको ढिँडोसित नुन खोर्सानी दिए, न तरकारी दिए न दुध। त्यो घर प्युठानका माओवादी जिल्लाका नेताको घर रहेछ। अर्को दिन बिहान भैँसीको गोबर सोहोर्दा देखे, त्यहाँ त दुईवटा लैना भैँसीहरू थिए। तर यो सबै कुरा प्रशिक्षण दिने कमान्डरसित सोध्ने आँट भएन। त्यस्तै हिसाबले कहिले मिठो कहिले नमिठो, कहिले पेटभरि खाना दिएर त कहिले भोकभोकै हिँडाउँदै हामीलाई रोल्पा पुर्याइयो। घनघोर जङ्गलका बीचमा उनीहरूको फौजी तालिम दिने ठाउँ रहेछ। त्यहाँ साह्रै जाडो थियो। म जस्ता धेरैजनासँग न्यानो लुगा थिएन। हिउँ जस्तै चिसो भुइँमा कुइनोले टेकेर हिँड्नुपर्ने तालिममा साह्रै गाह्रो भयो। तिर्खा लागेको बेला पानी खान पनि नपाइने। मैले आफ्नो घर सम्झेँ, बा आमा र दाइलाई सम्झेँ। खुरु खुरु पढ्न पाउँदा पनि लपस्तरिएर हिँडेकोमा आफैलाई धिक्कारेँ। त्यहाँ पुगेपछि मसितका 5 जनाको टोली सुरुदेखि नै बनाइएको थियो। म त्यस टोलीको कमान्डर बनाइएको थिएँ। मैले आफ्नो टोलीका साथीहरूसित मिलेर भाग्ने योजना बनाएँ। हामीले तालिम लिने ठाउँ पहाडको टुप्पोमा रहेको ठूलो चौर थियो। त्यो चौरभन्दा तल पानी बग्ने सानो खोल्सी थियो। बिहान 6 बजेदेखि परेड खेलाउँथे र क्रान्तिकारी गीत गाउन लगाउँथे। 8 बजे एकछिन आराम गर्न पाइन्थ्यो। 10 मिनट जति सुस्ताएपछि घुँडा र कुइनोले टेकेर घस्रनु पर्ने, रुख रुखमा टाँगेका डोरीमा बाँदरले जस्तै झुन्डिएर हिँड्नुपर्ने। दिनको 11-12 बजेतिर भात खान पाइन्थ्यो। भात खानु अघि सबैजना हात मुख धुन त्यही खोल्सामा जान्थे। हामीले त्यही बेला भाग्न ठिक हुने ठहर गरेको थियौँ। हातमुख धुँदा पनि पालै पालो गाड बस्नु पर्थ्यो। त्यस दिन पालो बस्ने जिम्मा हाम्रो टोलीलाई परेको थियो। अरू साथीहरू हातमुख धुन थाले। हामीतिर कसैले पनि हेरेको थिएन, सबै आफ्नो सुरमा थिए। मैले साथीहरूलाई आँखा सन्काएँ। हामीहरू सुस्तरी पछि हट्दै गयौँ र अलि पर पुगेपछि छाडतोस कस्यौँ। गाउँमा पस्दा माओवादीका मान्छेहरू भेटिए पनि मारिने, सरकारी सेनाको मान्छे भेटिए पनि ज्यान जाने खतरा थियो। यसैले हामीहरू जङ्गलै जङ्गल हिँड्यौँ। हामीसँग खानेकुरा पनि केही थिएन। वनमा पाइने कन्दमूल खोस्रिँदै पोल्दै खाँदै हिँड्यौँ। धन्न एकजनासित लाइटर थियो, नत्र त राति कठ्याङ्ग्रिएर मर्ने थियौँ। चुरोटको अम्मलको पनि एउटा फाइदा हुँदो रहेछ। साथमा आगोको सरजाम हुने। थुप्रै पटक जङ्गल सिद्धिएर गाउँ देखा पर्यो। त्यसपछि हामीहरू जङ्गलमै फर्केर दिन बिताउँथ्यौँ र रातको समयमा गाउँ भएको ठाउँ पार गर्थ्यौँ। त्यसरी हिँड्दा कहाँ पुगिन्थ्यो भन्ने कुराको कुनै ठेगान थिएन। दिनदिनै बिहान उदाउने घामले हामीलाई दिशा चिन्न मद्दत गर्थ्यो। दक्षिण दिशा समातेर हिँडेपछि जहाँको भए पनि मधेसमा पुगिनेछ भन्ने कुरामा भने हामी ढुक्क थियौँ। 10 दिनपछि हामीहरू नेपालगञ्ज पुग्यौँ। अरू साथीहरू आफआफ्नो घरतिर गए। म पनि हिजो साँझ घरमा आइपुगेँ। यसलाई घरमा राख्ने हो भने त दुवैतिरबाट खतरा हुने भयो। सरकारी सेनाले फेला पारे पनि बाँकी राख्दैन, जङ्गलीहरूले भेटाए पनि मार्ने होलान्। के गर्ने हो? तपाईँले नै अर्ती उपाय दिनु पर्यो। रामुको कुरा सिद्धिएपछि कृष्णप्रसादले भनेका थिए। मेरो दिमागमा तत्काल कुनै उपाय फुरेन। एकछिन घोरिएपछि रामुतिर फर्की सोधेको थिएँ, साँच्चै भन् त रामु, तिमी किन भाग्यौ? उनीहरूको के कुरा मन परेन? सबै कुरा त मैले बुझ्न सकिनँ सर। जे जति बुझ्ने मौका पाएँ सबै राम्रै लागेको थियो। तालिम बडो कडा हुँदो रहेछ। मसँग भाग्ने साथीहरूको मनमा के थियो मलाई थाहा भएन। म त दुःख कष्ट सहन नसकेर भागेको हुँ। तिमी यहाँ गाउँमा बस्ने हो भने तिम्रो ज्यान खतरामा पर्न सक्छ। तिमी अहिले नै हिँडिहाल। मैले भारतको दिल्लीमा बस्ने एकजना साथीलाई चिठी लेखिदिन्छु, उतै जे जस्तो काम पाइन्छ गर। 2-4 वर्ष उतै बिताऊ, त्यसपछि देशको स्थिति हेरेर फर्कनु। मैले चिठी लेखेर दिँदै भनेको थिएँ, दिल्ली पुगेपछि यो नम्बरमा फोन गर्नु। तिमीलाई जे जस्तो भए पनि जागिर खोजिदिन भनेर लेखेको छु। त्यसपछि मैले कृष्णप्रसादतिर फर्किएर भनेको थिएँ, अहिले अबेला भइसक्यो, गाडी पाइँदैन। तपाईँको साइकल छँदैछ, गाउँको बाटो लगेर सिमाना कटाइदिइहाल्नुहोस्, अल्छी नगर्नुहोला। यसले दिल्ली जस्तो ठुलो सहर छिचोल्न के सक्ला र? मैले सँगै लगेर छोडेर आउनु पर्ला भन्दै कृष्णप्रसादले छोरोको हातमा रहेको चिठी आफ्नो खल्तीमा राखेका